गीत गाउने रहरै रहरमा रहरै रहरमा आए म त बालेनको सहरमा रैया चाँदीको।
गीतै गाउन आइरहेछौ धाई धाई, आइरहेछौ धाई धाई, राजधानीमा स्वागत छ नानीलाई रैया चाँदीको।
बहिनीको एउटा इच्छा पुरा गरिदिनको निमित्त तपाईँको ठुलो हात छ, तपाईँलाई धन्यवाद।
हजुर,
अन्तत अमिसा सुवेदी बहिनीको सपना पुरा गर्नको निमित्त यति बेला हामी भर्खरै मात्र काठमाडौँमा आएका छौँ र अब अमिसा बहिनीको सपना पुरा हुँदैछ। एउटा चर्चित लोक तथा दोहोरी गायक र अर्को दोहोरी गाउनकै लागि टिका सानो दिदीसँग दोहोरी गाउनको लागि काठमाडौँमा झर्दै गरेकी बहिनीको आज जम्का भेट हुँदैछ। र यो सँगै लोक तथा दोहोरी गायक ओम सेन्चुरी सर, हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
नमस्कार बहिनी, नमस्कार।
नमस्ते।
काठमाडौँ झरियो टिका दिदीसँग दोहोरी गाउन,
हजुर। हजुर,
कुराकानी भयो दिदीसँग हिजो भएको छ है, आज दोहोरी गाउन जाने भनेर हो।
भएको हिजो। हजुर। हजुर हजुर।
ओम सर, हामीले बहिनीको भिडियो गाउँमा बनाएका थियौँ गुल्मी, हेर्नुहुन्थ्यो भिडियोहरू?
हजुर हजुर सर, एकदम सर हेरेको थिएँ मैले।
दोहोरी गाउने निकै रुचि राख्ने बहिनी।
हजुर, एकदम तपाईँहरूले भिडियो बनाइसकेपछि मलाई महेन्द्र कौशल सरले तपाईँहरूले भिडियो पठाउनु भएको थियो र मैले त्यो भिडियो नै टिका दिदीलाई मैले फरवर्ड गरेको थिएँ र मसँग कन्ट्याक्ट भइसकेपछि चाहिँ दिदीले चाहिँ बहिनीलाई काठमाडौँ ल्याउन सकिन्छ भने भनेर सम्पर्क गरेर उहाँलाई चाहिँ अहिले काठमाडौँ तपाईँहरूको मार्फत हामीहरूले लिएर आएका छौँ अहिले।
ओके, बहिनीको मनभित्र यति धेरै पीडा रहेछ कि, यति धेरै पीडा रहेछ कि कतिपय टुक्का मैले मम्मीलाई सुनाउँदाखेरि मम्मी रुनुभयो र मैले गाउनै छोडे पनि भन्नुहुन्थ्यो। त्यो पीडा आज हामी सुन्नेछौँ हो दोहोरीबाटै।
हजुर हजुर,
एकदम यो नानीसँग मेरो अलि पहिला पनि सम्पर्क भएको थियो। नानीले मलाई एउटा गीत चाहिँ लेखेर पठाउनु भएको थियो। उहाँले चाहिँ त्यति बेला हाम्रो आदरणीय पशुपति शर्मा दाईको भाकामा चाहिँ यो गीत लेखेको छु दाई, यसलाई रेकर्ड गर्न के गर्नुपर्छ भनेर बुझ्नु भएको थियो। त्यति बेला त्यो शब्द मैले राम्रोसँग निहालेको थिएँ, एकदम राम्रो खाले शब्द थियो र बहिनीलाई चाहिँ पहिलेबाट हामीहरू उहाँले दोहोरी गाउनु यसरी राम्रो गाउनु चाहिँ मलाई थाहा थिएन, तर जे होस् गीत सङ्गीतप्रति उहाँको रुचि छ, उहाँले गीत लेख्नुहुन्छ भन्ने चाहिँ पहिल्यैदेखि नानीलाई म सम्पर्कमा हुँदा थाहा थियो मलाई।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी छु म त।
हो, धेरै खुसी हुनुहुन्छ।
हजुर हजुर,
दोहोरी पनि गाउनेछौँ हामी, एउटा दुईटा टुक्का हामी सुन्नेछौँ।
हजुर
यसै पनि हजुर त दोहोरी गायक नै हो, कस्तो लागिरहेछ ओम दाईसँग भेट हुँदाखेरि?
एकदमै खुसी लागिरहेको छ ओम दाईसँग भेट हुँदाखेरि। उहाँले मलाई पहिला पनि सपोर्ट गरिराख्नुहुन्थ्यो, यो यस्तो गर, तिम्रो यस्तो गर्दा राम्रो हुन्छ भनेर सम्झाइराख्नुहुन्थ्यो। हाम्रो कुरा पनि भइरहेको थियो, मैले उहाँलाई गीत पनि पठाइरहेको थिएँ अनि आज भेट भयो।
अब कुन गीतमा दोहोरी एउटा दुईटा टुक्का चाहिँ सुनौ, कुन गीतमा गाउने?
हुन्छ, नानीले जुन भन्नुहुन्छ त्यसैमा गाउनु।
कुन गीतमा गाउने नानी?
रैया चाँदीको।
रैया चाँदीको। ल, अब सुरुवात कसले गर्ने? नानी?
म नै गर्छु।
ओके ल।
ओके, नानीबाटै गर्ने। ओके।
गीत गाउने रहरै रहरमा रहरै रहरमा आए म त बालेनको सहरमा रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त माधीको, ए सैत बागलुङे म त माधीको।
गीतै गाउन आइरहेछौ धाई धाई, आइरहेछौ धाई धाई, राजधानीमा स्वागत छ नानीलाई रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको, म त गुलमेली सैत मादीको, ए म त गुलमेली सैत मादीको। हो।
हे सोचेको टुक्का नै बिर्साइदिनु हो अब। हे यसै गरी दिनु है सधैँ साथ, दिनु है सधैँ साथ, माया दिनु भएको छ धन्यवाद रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङे म त माधीको, यसै त बागलुङे म त माधीको।
हाम्री बहिनी कलाको धनी छ, कलाको धनी छ, नमातिए सधैँ साथ रहने छ, रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको, म त गुलमेली बहिनी मादीको, ए म त गुलमेली बहिनी मादीको।
हे भगवानले दिएको गला हो, दिएको गला हो, हजुरबाटै सिकेको कला हो, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, सैत बागलुङ्गे म त माधीको, यसै त बागलुङ्गे म त माधीको।
हे जहिले गीत गाउने बानी छ, गाउने बानी छ, यो कलाले एक दिन देश खानी छ, रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे बहिनी मादीको, ए म त बागलुङे बहिनी मादीको।
ओम सर धन्यवाद, दुवैजनालाई धन्यवाद।
हे
र हामी दोहोरीमा गएर अझै धेरै सुन्नेछौँ र बहिनीको एउटा इच्छा पुरा गरिदिनको निमित्त तपाईँको ठुलो हात छ, तपाईँलाई धन्यवाद।
हजुर सर, हजुर
जसरी तपाईँले भर्खरै पलाउँदै गरेका यी पालुवालाई जगेर्ना गर्नुपर्छ भनेर यहाँसम्म यसरी सङ्घर्ष गरिरहनु भएको छ, यहाँलाई त धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर।
अब ओम दाईलाई चाहिँ के भन्ने, हामीले अन्तर्वार्ता तपाईँसँग लियौँ अनि टिका सानो दिदीसँग गाउने इच्छा छ भनेर हजुरले भन्नुभयो र ओम दाईले पठाइदिनु भयो टिका दिदीलाई, के भन्नुहुन्छ?
हजुर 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 हजुर। म त एकदमै धेरै धेरै धन्यवाद, मेरो सपना पुरा गरिदिनु भएकोमा हजुरले धेरै सहयोग गर्नुभएको छ। हजुरको यो गुण कहिले पनि बिर्सिने छैन म, र अब सधैँ राम्रो गर्दै जानेछु, आत्तिने छैन, मात्तिने छैन, त्यही नै भन्न चाहन्छु।
काठमाडौँको यो सहरमा आइसकेपछि छोटकरीमा अलिकति यो गीत सङ्गीतमा लाग्दै गर्दाका केही चुनौतीहरू बहिनीलाई सुनाइदिनु भयो भने आजदेखि पाइला चल्दैछ, त्यसमा सचेत हुनुहुन्थ्यो कि उहाँ?
हजुर सर, यस्तो छ, गीत सङ्गीत, नेपाली गीत सङ्गीत अब राम्रो गर्न सके कला भएका मान्छेहरू धेरै चल्नु भएको छ, चल्नु पनि पर्छ र सङ्घर्ष एकदमै बढी छ। स्ट्रगल पिरियडमा अब आफ्नैको पनि साथ पाइँदैन, अब धेरैजना कलाकारहरू, धेरैजना क्षमतावान मान्छेहरू पनि पछाडि हुनुहुन्छ। आफ्नो स्ट्रगल गर्ने हो, आफ्नो भाग्य पनि हो। एकदमै नडगी नमातिकन, दुःखमा नमातिकन नआत्तिनु र सुखमा नमातिकन गइयो भने एक दिन सफलता पक्कै भइन्छ।
भाइरल भएर, मलाई हुन त भाइरल शब्द त्यति प्रयोग गर्न मन लाग्दैन, भाइरल भएर पछि अलिकति बाटो मोडिएकाहरू पनि धेरै छन्, जो तपाईँले पनि त धेरै देखिसक्नु भएको छ, भोगी पनि सक्नु भएको छ र बहिनी पनि त्योसम्म नहोस् भन्नेमा हामी धेरै सचेत छौँ र बहिनीले हरेक कुरा हामीलाई पनि सोध्नुहुन्छ, जस्तै उहाँलाई सोध्नुहुन्छ है,
हजुर
हजुर
त्यसरी नै हामी अगाडि बढिरहेका छौँ र साथ सहयोग दुवैको अब मजाले रहनेछ दोहोरी क्षेत्रमा।
हजुर।
यदि अवसर मिल्यो भने काठमाडौँमा यहीँ बस्ने कि गुल्मी जाने?
अब आफ्नो भविष्य बन्छ भने चाहिँ बस्न पनि तयार, र गुल्मीलाई पनि धेरै माया, उहीँ जन्मेको उहीँ हुर्केको भएर उहीँ पढ्दै आएको यत्रो भयो नि त, त्यही भएर अब भविष्य बनाउनु नै छ भने चाहिँ बस्नु नै पर्यो, त्यही हो।
हस्, धन्यवाद। ओम सरले धेरै गीत निकालिसक्नु भएको छ, शब्द पनि निकै मिठो लेख्नुहुन्छ। यो विषयमा हामी पछि कुराकानी तपाईँको लागि छुट्टै गर्नेछौँ।
ओके सर।
अहिलेको लागि हामी अब टिका सानो दिदीलाई भेटघाट गर्न जाँदैछौँ र उहाँसँग दोहोरी लगायत हाम्रो किसान
सिजापति किसान सिजापति भाइसँग दोहोरी गर्ने कुरा छ।
त्यो पनि छ, लगायतका कलाकारहरूसँग दोहोरी गर्ने कार्यक्रम छ, दोहोरी गाउने कार्यक्रम छ र त्यो तपाईँहरू प्रतीक्षामा रहनुहोला। अहिलेको लागि हामी काठमाडौँबाट बहिनीसँग पहिलोपटक यहाँ पाइला टेक्दै गर्दा ओम सरसँग भेटायौँ, किनकि ओम सर पनि गुल्मीबाट काठमाडौँ सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ र त्यसैले पनि जरुर थियो र हामीले चिनाएका पनि हौँ। टिका सानो दिदीसँग भेट गराउनको निमित्त अहम भूमिका उहाँले खेल्नु भएको हो र सबैले माया गरिदिनु भयो।
हजुर।
अहिले आएर बहिनीको सपना पुरा हुँदैछ र यो भिडियोलाई अत्यन्तै सेयर गरिदिनु होला। बहिनीले गाएका दोहोरीहरू निस्किँदैछन्, अब बाहिर आउँदैछन्, ती दोहोरीहरूलाई पनि मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ। बहिनीले भन्नुभएको छ यदि राम्रो अवसर मिल्यो र त्यो अवसरलाई मैले मजाले सदुपयोग गर्छु, भन्नुभएको छ। यदि राम्रो बहिनीको भविष्य हुन्छ भने बहिनी यहाँ पनि बस्न तयार हुनुहुन्छ। बस्दै गर्दा उहाँहरू जस्ता दिग्गजहरूले साथ सपोर्ट गरिरहनु भएको छ। अन्तिममा हेर्नु हुनेलाई के भन्नुहुन्छ? अब हामी टिका सानो दिदीसँग भेट गर्न जाँदैछौँ।
हजुरहरूले यदि मलाई साथ सपोर्ट नगरिदिएको भए हजुरहरूको हातमा थियो मेरो भविष्य, आज यहाँसम्म आउन पाएँ, हजुरहरूले गर्दा नै यहाँसम्म आउन पाएको हो। आजसम्म जति माया दिनुभएको छ यहाँभन्दा धेरै माया दिनुहुनेछ भन्ने विश्वास गर्छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्दा नै म यहाँसम्म आउन पाएँ। आज मेरो दोहोरी पनि छ, सबैले हेरेर माया गरिदिनु होला।
हुन्छ ओम सर, हामी अलबिदा हुन्छौँ, अब दोहोरीमै भेटौँला।
ओके, धन्यवाद सर। ओके सर, धन्यवाद।
हस्, धन्यवाद सबैलाई। यो भिडियो अत्यन्तै सेयर गरिदिनु होला र अबको भेट चर्चित लोक तथा दोहोरी गायिका टिका सानो दिदीसँग।